आर्यघाटमा जेन्जीहरूले आर्यघाटमा पुर्याइरहेको पार्टीलाई भोट दिने हो भने अब यो देशमा कति वर्ष भन्दाखेरि अझ पनि 100 वर्ष फेरि अन्धकारमा पर्छ। काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी भन्ने पार्टीहरूलाई, ठुलो हुँ भन्ने पार्टीहरूलाई के गर्यो? आर्यघाटमा पुगेर पुऱ्याएर के गरे? उनका दाह संस्कार गरिसक्यो। होइन, त्यो दाह संस्कार गरिसक्यो जेन्जीले, दाह संस्कार 24 घन्टाभित्र। अब त्यो 24 घन्टाभित्रमा दाह संस्कार गरिसकेपछि मृत्यु भइसकेकालाई नै बिम्जाएर, औषधि खुवाएर, लास देखाएर भ्रष्ट गर्नको लागि, आफ्नो तपाईँको कुकर्मलाई लुकाउनको लागि आउनु भनेको, त्यस्तोलाई भोट दिनु भनेको, त्यसलाई समर्थन गर्नु भनेको, त्यो त तपाईँले के भन्छ पशुले पनि गर्दैन, घाँस खाले पनि गर्दैन नि। त्यो त भात खानेले त तपाईँ काङ्ग्रेस, एमाले, माओवादीलाई दिने मान्छे त त्यो घाँस खानुपर्छ। किन भन्दा जेन्जीले जब कि 13 वर्षको उमेरदेखि 28 वर्षको उमेरले 24 घन्टाभित्रमा त्यसलाई समाप्त गरेर आर्यघाटमा जेन्जीहरूले आर्यघाटमा पुर्याइरहेको पार्टीलाई भोट दिने हो भने अब यो देशमा कति वर्ष भन्दाखेरि अझ पनि 100 वर्ष फेरि अन्धकारमा पर्छ। अन्धकारमा तपाईँ बस्ने हो भने त ठिकै छ, होइन? अब यो अमूल परिवर्तन ल्याएको, जेन्जीले ल्याएको अमूल परिवर्तनलाई हामीले आत्मसात गर्ने हो भने अब काङ्ग्रेस, एमाले, माओवादीलाई भोट नदिइकन माटोलाई श्रम सांस्कृतिक पार्टीलाई दिएर बहुमत आएकोमा हाम्रो अध्यक्षज्यूले बोल्नु भएको छ, 5 वर्षभित्रमा यसलाई तपाईँको चेन्ज गराउँछु। तपाईँले अहिले हर्क साम्पाङले बोलेको कुरो त उहाँले त भर्खर भर्खर बोल्यो। मैले के बोल्दै आएको हो भन्दा हिजो पञ्चायतकालदेखि यो देशमा स्विजरल्यान्ड जस्तो, जापान जस्तो बनाउनुको निम्ति 15 जनाले 15 वर्ष शासन गर्ने हो भने विश्वमा नमुना राष्ट्र बनाउन सक्छ भनेर भाषण गर्ने हिँड्ने मान्छे मध्येमा म पनि एउटा।